बिताइसकेका छौँ। त्यो आन्दोलनका वर्ष मात्र होइन, आन्दोलनले विभिन्न समयमा हामीले संविधान लेखनका कामहरू गर्दै उपलब्धिहरू पनि प्राप्त गरेका छौँ। तर चुनौतीहरू थुप्रै छन्। त्यो चुनौतीलाई कसरी सामना गर्ने भन्ने सन्दर्भमा जबजलाई विश्लेषण कसरी गर्नुहुन्छ भन्ने मेरो प्रश्न रहेको छ। र यसैमा आजको राजनीति कता जाँदैछ त? साँच्चीकै सङ्कट हो, अस्थिरता हो वा के हो? नेकपा एमालेको धारणा के रहेको छ? यसलाई खास गरी जनताको बहुदलीय जनवादको विकासक्रमसँग जोडेर आजको राजनीतिलाई हेरियो भने हामीले कसरी हेर्न सक्छौँ, यसमा स्पष्ट पारिदिनु हुनका निम्ति म अनुरोध गर्न चाहन्छु।
धन्यवाद विद्या भट्टराईज्यू। अखिल नेपाल महिला संघ केन्द्रीय कमिटीद्वारा आयोजित यो कार्यक्रमका अध्यक्ष, अनेमसंघका अध्यक्ष टोका भद्र हमालज्यू, छलफल कार्यक्रममा सहभागी हुनुभएका संविधानविद विपिन अधिकारीज्यू, मदन भण्डारी फाउन्डेसनका अध्यक्ष आदरणीय महेन्द्र पाण्डेज्यू र सहभागी सम्पूर्ण मित्रहरू, विद्या भट्टराईज्यूले धेरै प्रश्न गर्नुभएको छ, त्यसले गर्दाखेरि कुन प्रश्नबाट प्रवेश गरौँ भन्ने कुरा नै यो पनि 15 मिनटको समयमा बडा गाह्रो छ भन्ने मलाई लाग्दछ। पहिले म नेपाली राजनीतिको सङ्कटबाटै सुरु गर्छु। वास्तवमा अहिले तीन प्रकारका चुनौतीबाट हामी गुज्रँदैछौँ भनेर हामीले विश्लेषण गर्ने गरेका छौँ। पहिलो, राजनीतिक अस्थिरता र अराजकताको चुनौती। यो हाम्रो समाजको सबभन्दा ठुलो चुनौती बन्न पुगेको छ। खास गरी बहुदलीय व्यवस्था स्थापनाको पछिल्लो कालखण्डलाई हेर्दाखेरि 34 वर्षमा हामीले 28 प्रधानमन्त्रीहरू बेहोर्यौँ। एकजना प्रधानमन्त्रीले औसतमा 1.25 वर्ष पनि काम गर्न पाएको छैन। मन्त्रीहरूको कुराकानी गर्नुहुन्छ भने मन्त्रीहरूको कार्यकाल औसतमा 6 महिना पनि हुँदैन। त्यस अर्थमा राजनीतिक स्थायित्व बिना विकास सम्भव हुँदैन भन्ने कुराको चुनौती हामीले बेहोरिरहेकै छौँ। अर्कोतर्फ चाहिँ हामीले तीन पटक एक प्रकारको अधिनायकवादसँग, निरङ्कुशतासँग लड्नु पर्दाखेरि जनतालाई राज्यका विरुद्ध सङ्गठित गर्ने क्रममा जे अपेक्षा र आशाहरू जागृत गऱ्यौँ, ती चिजहरू सम्बोधन गर्न नसक्दाखेरि जनतामा एक प्रकारले निराशा, अराजकताका रूपमा प्रकट भएको छ, जसलाई सोसल एनार्किजम भनेर भन्न सक्दछौँ। यो दुईवटा चिजहरू हाम्रो विकास र समृद्धिको बाधक बनिरहेको छ र यसको समाधान खोज्नु पर्दछ भन्ने मान्यता चाहिँ हामीले राख्दै आएका छौँ। यो सबभन्दा ठुलो चुनौतीका रूपमा हामीले लिएका छौँ। दोस्रो कुरा, संविधान सभाको समयदेखि नै हाम्रो समाजमा अस्थिरता सिर्जना गर्ने उद्देश्यका साथ हाम्रो समाजको मौलिक ढाँचामाथि प्रहार गर्ने काम भएको छ, जसलाई हामी मौलिक संस्कृतिको विघटन भनेर भन्ने गरेका छौँ। त्यो जातीय अतिवादका नाममा, धार्मिक अतिवादका नाममा, धर्मान्तरका नाममा वा अधिकारमुखी राजनीतिका नाममा वा अधिकारमुखी पैरवीका नाममा हाम्रो समाजलाई संविधान सभाको समयमा कस्तो बनाइयो त भन्दाखेरि अधिकार माग्न सिकाइयो, राष्ट्रप्रतिको समाजप्रतिको कर्तव्यबाट विमुख बनाइयो। यो कारणले गर्दाखेरि हाम्रो समाजको जुन प्रकारको सामर्थ्य थियो, वास्तवमा कहिले कसैको उपनिवेश नभएको राष्ट्रका रूपमा हामीले हाम्रो राष्ट्रलाई राख्न सफल भएका थियौँ, त्यो सामर्थ्यमाथि अहिले गम्भीर प्रहार भइरहेका छन् र यसलाई मैले हाम्रो मौलिक सांस्कृतिक धरातलको स्खलन वा त्यसमाथिको चुनौतीका रूपमा विश्लेषण गर्ने गरेका छु। यो चिज यति बेलाको हाम्रो समाजको सबभन्दा ठुलो सांस्कृतिक समस्या भन्छु म चाहिँ। कुनै पनि राष्ट्रको विकास र समृद्धिमा त्यसको सांस्कृतिक आधार अत्यन्त महत्त्वपूर्ण हुने गर्दछ, त्यसमाथि अहिले प्रहार भइरहेका छ।
तेस्रो कुरा, नेपालको आर्थिक अवस्था वा अर्थतन्त्र यति बेला चाहिँ चरम आर्थिक सङ्कटतर्फ उन्मुख छ, जसलाई हामी आर्थिक मन्दीको अवस्थामा छ पनि भन्न सक्दछौँ। यो चाहिँ नेपाली समाजको आजको चुनौती हो, जसले हाम्रो राजनीतिलाई प्रभावित गरिरहेको छ र यो कारणले गर्दाखेरि जनतामा देखा परेको निराशा वा असन्तुष्टि अझ थप अस्थिरताको कारणका रूपमा देखा परिरहेको छ। पुराना दल भएनन्, विकल्प खोज्नु पर्दछ भन्ने प्रकारको एक प्रकारको पपुलिजमले नेपाली समाजलाई आक्रान्त पार्न खोजिरहेको छ। कुनै पनि समाजका वर्गीय राजनीतिक समस्याहरूको समाधान पपुलिजमका माध्यमबाट हुँदैन। आजभोलि कस्तो देखिन्छ भन्दाखेरि समाजमा सोसियल मिडियाका माध्यमबाट लोकप्रियता हासिल गरेका मान्छेहरू वा समाजको कुनै एउटा खास विधामा लोकप्रियता हासिल गरेका मान्छेहरू राजनीतिमा आएर हामीले चाहिँ राजनीतिलाई विकल्प दिन्छौँ भन्ने खालको जुन प्रकारको एउटा गलत एउटा निष्कर्ष समाजमा स्थापित गर्न खोजिएको छ, त्यो वास्तवमा भन्ने हो भने दुनियाँमा असफल भइसकेको प्रयोगलाई नेपाली राजनीतिमा पपुलिजमका नाममा प्रयोग गर्न खोजिँदैछ। यसले हाम्रो समाजलाई समस्याग्रस्त बनाएको छ भन्ने मलाई लाग्दछ। आर्थिक अवस्थाको कुरा गर्दाखेरि जनतामा निराशा बढ्यो भने के हुँदो रहेछ भन्ने कुराको एउटा दृष्टान्त, एक समय हाम्रो समाजमा मौद्रिक तरलताको सङ्कट उत्पन्न भयो। भन्नुको अर्थ बैङ्कमा पैसाको अभाव भयो, बजारमा पैसाको मोबिलिटी कम भयो। एउटा रुपियाँ कति पटक व्यक्तिका हातमा हस्तान्तरण हुन्छ भन्ने कुरा चाहिँ मौद्रिक तरलताको विशेषता हो। त्यो हाम्रो अर्थतन्त्रमा एक समय चाहिँ सङ्कुचन भयो, पैसा चाहिँ चलायमान हुन छोड्यो, बैङ्कमा पैसा आउन छोड्यो। त्यसपछि बैङ्कहरूले ब्याज दर वृद्धि गरेर चाहिँ पैसा प्राप्त गर्ने कोसिस गरे, जसले गर्दाखेरि नेपालमा लगानीकर्ताहरू चाहिँ सङ्कटमा परे, धराशायी भए, कतिले आत्महत्या गरे, कतिले व्यवसाय छोडे। त्यो हाम्रो पैसा कहाँ जाँदो रहेछ भनेर भन्दाखेरि चाहिँ एउटा सुन तस्करीमाथि नियन्त्रण हुने बित्तिकै मौद्रिक तरलताको सङ्कट अन्त्य भएर आज मौद्रिक तरलताको असाधारण विस्तार भएको छ। हामीले हाम्रो पार्टीका तर्फबाट चाहिँ संवैधानिक आयोग बनाएर सुन तस्करी नियन्त्रण गर्ने कुरा मात्रै के गरेका थियौँ, संवैधानिक आयोग गठन हुने बित्तिकै, उच्चस्तरीय आयोग गठन हुने बित्तिकै तस्करहरू नियन्त्रित हुँदाखेरि चाहिँ मुलुकमा मौद्रिक तरलताको सङ्कट अन्त्य भयो। र आज मौद्रिक तरलता विस्तार यति भएको छ कि बैङ्कमा पैसा जम्मा भएर बसेको छ, तर बैङ्कहरू लगानी गर्न सक्ने अवस्थामा छैनन्, किनकि ऋण खोज्न कोही आउँदैन अथवा ठुला लगानीकर्ताहरू चाहिँ बैङ्कमा आउन छोडेका छन्। त्यसले गर्दाखेरि बचत जम्मा हुने, लगानी नहुने भनेको चाहिँ अर्को प्रकारको मौद्रिक सङ्कट हो, जसलाई नियन्त्रण गर्नका लागि राष्ट्र बैङ्कले मौद्रिक तरलता नियन्त्रण गर्नका लागि बैङ्कहरूबाट पैसा तान्ने गरेको छ र त्यो भनेको राष्ट्रको लगानी हो। अर्थात् हाम्रो राजस्व कहाँ गइरहेका छ भन्दाखेरि मौद्रिक सङ्कट नियन्त्रण गर्ने कुरामा खर्च भइरहेका छ। जे कामका लागि हामी मुलुकको विकास र समृद्धिका लागि खर्च गर्नुपर्ने पैसा मौद्रिक सङ्कट टार्नका लागि खर्च गर्नुपर्ने ठाउँमा पुगेका छौँ, जुन कुरा आजको चुनौती हो, सङ्कट हो भन्ने कुरालाई बुझ्नुपर्दछ। यस्तो किन भयो भन्ने कुराका सन्दर्भमा कुरा गर्दाखेरि अब मैले तपाईँहरूका बिचमा के भन्छु भन्दाखेरि वास्तवमा नेपालको लोकतन्त्रलाई सही बाटोमा अगाडि बढाउने कुरामा चाहिँ एक प्रकारले लोकतन्त्र कस्तो हुनुपर्दछ भन्दाखेरि जनउत्तरदायित्वको प्रणालीका रूपमा हुनुपर्दछ। एकपटक जनताका बिचमा जनादेश प्राप्त गरेका पार्टीहरू त्यो जनादेशमा 5 वर्षसम्म कायम हुन सक्नुपर्दछ। तर भयो के भन्दाखेरि 74 सालको निर्वाचनमा वाम मोर्चाका नाममा चाहिँ एक प्रकारले गठबन्धन गरिकन जनादेश प्राप्त गरेकाहरू त्यो जनादेश खण्डित नभइकन चाहिँ जनादेशबाट अस्वीकृत भएको नेपाली कङ्ग्रेसको सभापतिलाई प्रधानमन्त्री बनाउनका लागि नेपाली राजनीतिमा जे खेल खेलियो त्यो खेल नै यथार्थ रूपमा भन्नुहुन्छ भने आजको सङ्कटको एउटा महत्त्वपूर्ण कारण हो। अब हामी त्यो हिसाबले विश्लेषण गर्दैनौँ। आजको सङ्कट के हो त भन्दाखेरि लोकतन्त्रलाई लोकतान्त्रिक ढङ्गले अगाडि बढाउन नसक्दाको समस्या हो भन्ने अर्थमा बुझ्नु पर्दछ। अर्कोतिर हामीले जनताको बहुदलीय जनवादले शक्ति पृथकीकरणको सिद्धान्तलाई आत्मसात गर्दछ र शक्ति पृथकीकरणको सिद्धान्तभित्र के हुन्छ भन्दाखेरि राष्ट्रिय हितका प्रश्नहरूमा, जनसरोकारका प्रश्नहरूमा सबैको सोचाइ एउटै हुनुपर्दछ। तर आज के देखिन्छ भनेर भन्दाखेरि सत्य हाम्रा संवैधानिक अङ्गहरूका लागि पृथक पृथक छन्। एउटाले ठानेको सत्य अर्काले उल्टाइदिन्छ, त्यसको कुनै जस्टिफिकेसन छैन। संवैधानिक अङ्गहरू नै समाजको अराजकताका आधार बनेका छन्। चाहे त्यो व्यवस्थापिकाको कुरा गरौँ, चाहे कार्यपालिकाको कुरा गरौँ, चाहे न्यायपालिकाको कुरा गरौँ, उनीहरू लोकतन्त्रका आधारभूत मूल्यहरूलाई प्रतिनिधित्व गर्न चुकेका छन्। अब त्यो प्रसङ्ग के के घटनामा चुके भन्ने कुरा गर्दाखेरि धेरै लामो हुन्छ। त्यस अर्थमा हाम्रो लोकतन्त्र कहाँ सङ्कटमा पर्यो भन्ने कुराका सन्दर्भमा मैले यति मात्रै चर्चा गर्न चाहन्छु। अर्कोतर्फ मैले के भन्ने गर्दछु भन्दाखेरि 6 दशक हामी राज्यका विद्रोही भयौँ। जनताले आफ्नो संविधान बनाएपछि अब जनता राज्यको पक्षधर हुनुपर्नेमा हामीले जनतालाई राज्यको निर्माताका रूपमा स्थापित गर्न सकेका छैन। त्यस अर्थमा अहिले पनि जनताको मनोविज्ञान विद्रोही मनोविज्ञान छ, जबकि राज्य चाहिँ जनताको भइसक्यो, तर जनताको मनोविज्ञान चाहिँ विद्रोही मनोविज्ञान छ। यो मनोविज्ञानलाई बदल्नु पर्ने कसले भन्दाखेरि हामी राजनैतिक पार्टीहरूले त्यो जनताको मनोविज्ञानलाई बदल्न नसक्दाखेरि पनि समस्या उत्पन्न भएको छ। कमजोर राज्यले जनतालाई अधिकार सम्पन्न बनाउनै सक्दैन। तर आज नेपाली नागरिक समाजमा के छ भने हरेकलाई अधिकार चाहिएको छ। राज्यलाई एक प्रकारले भन्ने हो भने अब हामी वस्तुभावको कुराकानी गर्दाखेरि घाँस नहालिकन दुध दुहुने जस्तो अवस्थाको सामाजिक मनोविज्ञान छ। राज्यबाट जे पनि लिने, राज्यलाई बलियो बनाउनु पर्दछ भन्ने कर्तव्य चाहिँ पुरा नगर्ने, यो नै आजको हाम्रो सङ्कटको एउटा कारण बनेको छ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा हामीले हाम्रो कोणबाट हेर्दाखेरि जनता र राज्यलाई जोड्ने कुरा यो चरणमा सर्वाधिक महत्त्वको काम हो भन्ने कुरालाई बुझ्नुपर्दछ। जहाँसम्म यो 62-63 को परिवर्तनलाई कसरी हेर्ने भन्ने कुरामा चाहिँ रहेको दुविधाले पनि नेपाली राजनीतिलाई सही दिशा प्रदान गर्ने कुरामा समस्या रह्यो भन्ने मलाई लाग्दछ। दुनियाँमा सम्पन्न भएका राजनीतिक क्रान्तिहरू जति छन्, चाहे युरोपेली क्रान्ति भनौँ वा चाहिँ अक्टोबर समाजवादी क्रान्ति भनौँ वा नयाँ जनवादी क्रान्ति भनौँ, यी क्रान्तिहरूको विशेषता के हुन्छ भने त्यसले दुईवटा चिजको परिवर्तन गर्दछ। पहिलो, उत्पादन सम्बन्धमा परिवर्तन ल्याउँछ, पुरानो उत्पादन सम्बन्धलाई भत्काएर नयाँ उत्पादन सम्बन्ध स्थापित गर्दछ। दोस्रो, राज्य सत्ताको नेतृत्व परिवर्तन गर्दछ, वर्ग सत्तामा बदलाव ल्याउँछ। युरोपेली क्रान्तिले के गर्यो भन्दाखेरि सामन्तवादी उत्पादन सम्बन्धका ठाउँमा पुँजीवादी उत्पादन सम्बन्ध स्थापित गर्यो। सामन्त वर्गको राज्य सत्ताको नियन्त्रणलाई अन्त्य गरेर पुँजीपति वर्गको राज्य सत्ता स्थापना गर्यो, जसलाई हामी पुँजीवादी क्रान्ति भनेर भन्ने गर्दछौँ। अक्टोबर समाजवादी क्रान्तिले के गर्यो? पुँजीवादी उत्पादन सम्बन्धलाई बदलेर समाजवादी उत्पादन सम्बन्ध स्थापित गर्यो। पुँजीपति वर्गको राज्य सत्तालाई विस्थापन गरिकन श्रमजीवी वर्गको सर्वहारा वर्गको राज्य सत्तालाई स्थापित गर्यो। त्यस अर्थमा त्यो क्रान्ति पनि पूर्ण क्रान्ति हो। अर्कोतिर जनवादी राज्य सत्ता भनेर हामी जे भन्ने गर्दछौँ त्यसले के कुरा अन्त्य गर्यो भन्दाखेरि अर्धसामन्ती अर्धौपनिवेशिक अवस्थाको अन्त्य गर्यो, उत्पादन सम्बन्धको अन्त्य गर्यो र जनवादी उत्पादन सम्बन्धलाई स्थापित गर्यो। अर्कोतर्फ चाहिँ सामन्त वर्ग दलाल नोकरशाही पुँजीपति वर्गको ठाउँमा मजदुर किसानको नेतृत्व स्थापित गर्यो। त्यस अर्थमा चिनिया क्रान्तिलाई पनि हामी पूर्ण क्रान्ति मान्ने गर्दछौँ। तर हाम्रो नेपालको क्रान्तिको चरित्र कस्तो रह्यो भन्दाखेरि यो क्रान्तिमा चाहे 7 साल भन्नुहोस्, 46 साल भन्नुहोस्, 62 63 भन्नुहोस्, हरेक क्रान्तिमा दुवै वर्ग एकसाथ आन्दोलनमा सामेल भए। पुँजीपति वर्गको प्रतिनिधित्व गर्ने राजनीतिक दल, श्रमजीवी वर्गको प्रतिनिधित्व गर्ने राजनीतिक दल सँगै हुँदाखेरि दुनियाँमा सम्पन्न भएको राजनीतिक क्रान्तिको चरित्र नेपाली क्रान्तिले आत्मसात गरेका छैन। त्यस अर्थमा हामीले के भन्ने गर्दछौँ भन्दाखेरि नेपाली क्रान्ति मौलिक चरित्रको छ भन्छौँ। र हाम्रो पार्टीको मान्यता के हो भने यो क्रान्ति राजनीतिक क्रान्ति हो, समग्र क्रान्ति होइन। तर नेपालका राजनीतिक दलहरू यो मामिलामा विभाजित छन्। हामीबाट अलग भएको अहिले समाजवादी, एकीकृत समाजवादी गएका नेताहरूको हाम्रै पार्टीभित्र रहँदाखेरि पनि उहाँहरूको दृष्टिकोण पूर्ण क्रान्ति सम्पन्न भयो भन्ने खालकै रह्यो र अहिले उहाँहरू जबजको सान्दर्भिकता सकियो भनेर बहस गर्दै हुनुहुन्छ। तर उहाँहरूले नेपाली क्रान्तिको मौलिक विशेषतालाई आत्मसात गरेको भए वा बुझेको भए सायद त्यस्तो कुरा गर्नुहुन्थेन। र अर्कोतर्फ म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि आजको सन्दर्भमा जबजले कसरी हेर्दछ भन्ने कुराका सन्दर्भमा एउटा मात्रै विषय तपाईँहरूले अध्ययन गरिदिनु भयो भने दुविधामा पर्नुपर्ने केही विषय छ। त्यो विषय भनेको के हो त भन्दाखेरि जनताको बहुदलीय जनवादले अगाडि सारेका थप 14 विशेषता मध्येको सम्भवतः 9 नम्बरको विशेषता होला जस्तो लाग्दछ। 9 नम्बरको विशेषता जनवादी व्यवस्थाको सुदृढीकरण। त्यो विषय पढ्नुभयो भने आजको बाटो के हो जबजको भन्ने कुरा त्यसले स्पष्ट रूपमा रेखाङ्कन गरेको छ, कुनै दुविधा छैन। मैले तपाईँहरूलाई दोहोऱ्याएर सुनाएँ भने यति स्पष्ट रहेछ के अन्यलता भएको, के बहस गरे भन्ने परिहाल्छ। जस्तै त्यहाँ के भनिएको छ भन्दाखेरि राजनीतिक क्रान्ति पछाडि समाजवादमा पुग्नका लागि अपेक्षाकृत लामो समय लाग्न सक्दछ भन्छ, त्यसमा कुनै दुविधा छ छैन। र समाजवाद पुग्नका लागि 3 विशेष अवधिबाट अगाडि बढ्नुपर्ने छ भन्छ। किनकि हामी समाजवाद रुसी क्रान्तिको जस्तो क्रान्तिबाट समाजवाद निर्माण गर्ने कुरा गरिरहेका छैनौँ। हाम्रो बाटो भनेको समाजवाद निर्माण गर्ने बाटो हो, अर्थात् यो रूपान्तरणको बाटो हो। शान्तिपूर्ण र वैधानिक तरिकाबाट समाजवाद निर्माण गर्ने बाटोमा हिँड्दैछौँ भन्नुको अर्थ के हो त भन्दाखेरि हाम्रो तरिका र रुसी क्रान्तिको तरिकामा भिन्नता हुन्छ। त्यो चिजलाई बुझ्नुपर्दछ। त्यो नबुझ्नेहरूले के गरिदिन्छन्, रुसी क्रान्ति यस्तो भएको थियो, हामी त्यो ढङ्गले हिँडेका छैनौँ, त्यस अर्थमा हामी चाहिँ अल्मलिएका छौँ भन्ने खालको बुझाइराख्ने गर्दछन्। त्यस अर्थमा यो कुरामा हामी स्पष्ट हुनुपर्दछ। हामी शान्तिपूर्ण तरिकाबाट समाजलाई बदल्ने भएको हुनाले रुसी क्रान्तिमा जस्तो फटाफट समाज बदल्ने बाटोमा हामी जाँदैनौँ, जान सक्दैनौँ। जाँदा यदि राजनीतिक परिवर्तन र सामाजिक परिवर्तन सँगै जान सकेन भने प्रतिक्रान्ति हुँदो रहेछ भन्ने रुसी क्रान्तिको शिक्षा पनि छ। के अरे 70 वर्ष पछाडि त समाजवाद त फेरि उल्टियो। त्यसर्थ त्यसबाट शिक्षा लिएर हामीले जनताको बहुदलीय जनवादको बाटो तय गरेका छौँ। त्यस अर्थमा त्यो तिनवटा विशेष अवधि के हुन् भन्ने कुरालाई हामीले गहिरो गरी बुझ्न सक्यौँ भने आजको बाटोको सन्दर्भमा हाम्रो अन्यलता केही रहँदैन भन्ने मलाई लाग्छ। पहिलो बाटो के हो त भन्दाखेरि पुरानो समाज व्यवस्थाका अवशेषहरूलाई समूल रूपमा अन्त्य गर्ने अवधि। यो चाहिँ महिला आन्दोलनकै सन्दर्भमा पनि लागू हुन्छ भन्ने मलाई लाग्दछ। संविधानले त समानताको कुरा गर्यो। अझ म के भन्ने गर्दछु भन्दाखेरि नेपालको संविधान त महिला मैत्री छ, पुरुषलाई नियन्त्रण गरेको छ संविधान त। किनकि पुरुषहरूले 66% भन्दा बढी संसदमा प्रतिनिधित्व गर्ने अधिकारै राख्दैनन्, तर महिलाहरूले संविधान त 100% प्रतिनिधित्वको अधिकार राख्दछन् संविधानको भाषामा। तर व्यवहारमा के छ, महिलाहरूको सहभागिता सङ्घीय संसदमा 33% भन्दा माथि जान सकेका छैन। यो के हो त? संविधानले पुरुषको तुलनामा महिलाहरूलाई बढी संरक्षण गर्यो, तर सामाजिक रूपमा चाहिँ त्यो अवस्था छ कि छैन भन्दाखेरि छैन। किन भन्दाखेरि हाम्रो समाजमा पितृसत्तात्मक एउटा सामाजिक, सांस्कृतिक, आर्थिक क्रियाकलापहरूको प्रभाव विद्यमानै छ। त्यसलाई आजको भाषामा भन्यो भने राजनीतिक रूपमा अवशेष भनिन्छ। त्यो अवशेष नबदलिकन हाम्रो अनेमसंघको अध्यक्षले समानताको, समान अधिकारको कुरा भनेर चाहिँ अब चाहिँ यो 33% होइन आधा चाहिन्छ भन्ने कुरा के कुरासँग जोडिन्छ भनेर भन्दाखेरि त्यो आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणसँग जोडिन्छ। त्यो चिज नभइकन चाहिँ संविधानले दिएर मात्रै हुँदो रहेनछ भन्ने कुराको शिक्षा लिनुपर्दछ भन्ने मलाई लाग्छ। त्यो पहिलो विशेष अवधि हो। अर्थात् जबजले देखाएको पहिलो बाटो भनेकै पछाडि परेको क्षेत्र, वर्ग, समुदायका पक्षको बाटो हो। त्यस अर्थमा यो चिज कति महत्त्वपूर्ण छ भन्ने कुरा तपाईँहरूले बुझ्नुभयो भने सबभन्दा ज्यादा पैरवी तपाईँहरूले गर्नुहुन्छ भन्ने मलाई लाग्दछ। तर चाहिँ कम पैरवी भएको महसुस हुन्छ। तपाईँहरूले चाहिँ जति चर्चा गर्नुपर्थ्यो जबजले रेखाङ्कन गरेको बाटोको त्यो विषयमा कम चर्चा हुँदाखेरि चाहिँ रूपान्तरणको प्रक्रिया चाहिँ अलिक मन्द भएको छ भन्ने मलाई लाग्छ। दोस्रो विषय अघि मैले चर्चा गरेँ, क्रान्ति भनेको के हो भने उत्पादन सम्बन्धमा परिवर्तन हो। उत्पादन सम्बन्धमा परिवर्तन त भयो, तर त्यो चाहिँ भर्खर बच्चा छ। भर्खरै जन्मेको बच्चालाई हुर्काउनका लागि आमाहरूले कति मेहनत गर्नुपर्दछ। त्यो मेहनत गरेन भने के हुन्छ? बच्चाको जीवन छोटो हुन्छ वा बच्चा अत्यन्त रुग्ण हुन्छ। यो त हामी सामाजिक रूपमा बुझ्छौँ नि त। अर्थतन्त्र पनि त्यस्तै कुरा हो। आर्थिक हिसाबले हामीले नयाँ उत्पादन सम्बन्धलाई सुदृढ गर्नका लागि आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा विकास गर्ने काम गरेनौँ भने बदलिएको उत्पादन सम्बन्ध चाहिँ लामो समयसम्म टिक्दैन। त्यसपछि प्रतिक्रान्ति हुन्छ। 7 साल 17 सालका रूपमा, 46 साल 58 59का रूपमा जुन प्रकारको प्रतिक्रान्ति भयो त्यस्तै खतरा राजनीतिमा रहिरहन्छ। त्यस अर्थमा हामीले ध्यान दिनुपर्ने कुरा के हो भने राजनीतिक परिवर्तनले मात्रै हुँदैन, परिवर्तनले निर्माण गरेको उत्पादन सम्बन्धलाई बलियो बनाउने काम चाहिँ महत्त्वपूर्ण काम हो भन्ने कुरा जब जसले भन्दछ भन्नुको अर्थ आजको बाटो के हो भन्ने कुरा त्यसले तय गर्दछ। र तेस्रो कुरा, यो समाजलाई कहाँ लैजाने भन्ने प्रश्न अब नेपाली राजनीतिको मुख्य प्रश्न हो। त्यस अर्थमा यो समाजलाई अगाडि बढाउने दुईटा बाटा छन् भनेर म भन्ने गर्दछु। त्यस अर्थमा नेपालको राजनीति अब दुईटा धारमा ध्रुवीकृत हुनुपर्दछ भन्दछु। कतिपयले टिप्पणी गर्ने गर्दछन्, जनताको बहुदलीय जनवादको सिद्धान्तको कुरा गर्ने, दुई ध्रुवको कुरा गर्ने, यो मिलेन भन्छन्। दुई ध्रुव भनेको चाहिँ विकल्पको छनौटको कुरा हो। कुन बाटो, समाजवाद कि पुँजीवाद, यो बाटोको प्रश्नको कुरा हो। त्यस अर्थमा नेपाली राजनीतिमा अब धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरू, स्पष्ट दिशा निर्देश गर्ने राजनीतिक दलहरू नेपाली समाजको रूपान्तरणका लागि जरुरी छन्। जति धेरै राजनीतिक दलहरू भयो त्यति धेरै नीतिगत सम्झौता, विचलनको जोखिम रहन्छ। अहिले जुन प्रकारका संयुक्त सरकारहरू बनेका छन् यी सरकार समाजको रूपान्तरणका लागि प्रभावकारी हुन सक्दैन। त्यस अर्थमा हामीले चाहिँ नीतिगत नेतृत्वसहितको बलियो राष्ट्रिय शक्ति निर्माण गर्ने कुरा आजको सन्दर्भमा जनताको बहुदलीय जनवादको कार्यान्वयनको मुख्य पक्ष हो भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। धन्यवाद।
अब म हाम्रो अस्थिरताको कारण जियोपोलिटिक्स पनि हो र कम्युनिस्ट आन्दोलनले बारम्बार भन्ने साम्राज्यवाद, विस्तारवाद र मदन भण्डारीले पनि साम्राज्यवाद हाम्रो लागि असाध्यै शक्तिशाली छ, त्यसका विरुद्ध पनि हाम्रो स्वाभिमानलाई हामीले बचाउनुपर्छ भन्ने कुरा बारम्बार उठाउनुहुन्थ्यो। त्यसले गर्दा मैले के जोड्न चाहेँ भन्दा तपाईँले भन्ने राष्ट्रिय शक्ति निर्माणको कुरा, राष्ट्रिय शक्ति निर्माणको कुरा महासचिवले बारम्बार उठाउनुहुन्छ। त राष्ट्रिय शक्ति निर्माण गर्ने कुरालाई तपाईँले उठाइरहँदा त्यो राष्ट्रिय शक्ति निर्माण भनेको के हो र आज भनेको जुन हाम्रो अस्थिरताको कारक तत्त्व, एउटा आन्तरिक कारण र अर्को बाह्य कारण जियोपोलिटिक्स भन्ने कुरा जुन एउटा विश्लेषकहरूले उठाइरहनु भएको छ, यसको सन्दर्भमा राष्ट्रिय शक्ति निर्माण गर्न एमाले कस्तो पहल कदमी लिइरहेको छ, कसरी अगाडि बढ्छ र राष्ट्रिय शक्ति भनेको के हो भन्ने बारेमा आफ्नो विचार राखिदिनु हुन अनुरोध गर्छु।
धन्यवाद। खास गरी अब नेपालको राजनीतिक अस्थिरताको कारणका रूपमा भूराजनीतिक पक्षलाई पनि मनन गर्नुपर्दछ। डाक्टर विपिन अधिकारीले जे भन्नुभयो त्यो सत्य कुरा नै हो। अझ त्यो यति गम्भीर र संवेदनशील बनेको छ यति बेला म के भन्ने गर्दछु भन्दाखेरि औद्योगिक क्रान्ति पछाडि युरोप विश्व व्यवस्थाको केन्द्र बन्यो, राजनीतिको केन्द्र पनि युरोपै बन्यो। ब्रिटिस साम्राज्य कहिले घाम नस्ताउने साम्राज्यका रूपमा रूपान्तरित भयो। त्यसको श्रेय केलाई छ भन्दाखेरि औद्योगिक क्रान्तिलाई छ। दुईवटा विश्वयुद्ध पछाडि विश्व शक्ति युरोपबाट सिफ्ट भयो, अमेरिका गयो। अमेरिका बलियो भएर आयो। अमेरिका बलियो हुने कुरा युरोपियनहरूका लागि त्यति ठुलो चिन्ताको विषय बनेन। किन बनेन भन्दाखेरि चाहिँ अमेरिका नै युरोपबाट गएका आप्रवासीहरूले निर्माण गरेका देश थियो। त्यस अर्थमा उनीहरूले शक्ति युरोपबाट अमेरिका जाने कुरालाई ठुलो समस्याको विषय ठानेनन्। सामान्य विवादहरू त भए, तर जति गम्भीरतापूर्वक लिनुपर्ने थियो, आफ्नो शक्ति गुम्दाको पीडा जस्तो हुनुपर्दथ्यो, त्यो त्यति बेला भएन।
शीतयुद्धको अन्त्य पछाडि एउटा नयाँ आर्थिक ट्रेन्ड देखा पर्यो। जुन मुलुकहरूमा मिश्रित अर्थव्यवस्थाका आधारहरू विद्यमान थिए ती मुलुकहरूमा अर्थतन्त्र बलियो भएर गयो। चाहे त्यो चिनको कुरा गरौँ, चाहे भारतको कुरा गरौँ, चाहे ब्राजिलको कुरा गरौँ, चाहे दक्षिण अफ्रिकाको कुरा गरौँ वा युरोप एसियाका कतिपय मुलुकहरूमा कुराकानी गर्दाखेरि चाहिँ मिश्रित अर्थव्यवस्था भएका मुलुकहरूमा पछिल्लो समय अर्थतन्त्र स्टेबल हुने, विकास हुने प्रवृत्ति देखा पर्यो। र कस्तो स्थिति रह्यो भनेर भन्दाखेरि पछिल्लो समयको विकासक्रम हेर्दाखेरि चीन र भारतको विकास चाहिँ अत्यन्त तीव्र गतिमा अगाडि बढ्यो। त्यसपछि पश्चिमा जगतका लागि यो कुरा स्वीकार्य भएन। उनीहरूले एसियामा जाँदै बढ्दै गरेको शक्तिलाई कमजोर पार्नका लागि एउटा रणनीति तयार गरे, जसलाई एसियन स्ट्राटेजी भनेर भन्ने गरिन्छ। त्यो एसियन स्ट्राटेजीको एउटा पक्ष के हो त भन्दाखेरि सोभियत सङ्घको विघटन पछाडि समाजवादको केन्द्रका रूपमा रहेको चीनलाई कसरी कमजोर पार्न सकिन्छ भन्ने रणनीति। त्यो रणनीति अन्तर्गत एसियाका दुईवटा ठुला देशलाई मिल्न नदिने, भारत र चीनका बीचमा द्वन्द्व सिर्जना गर्ने, त्यो द्वन्द्व सिर्जना गर्नका लागि नेपाल भूमिको प्रयोग गर्ने। आज हामी एमसिसीको जे चर्चा सुन्ने गर्दछौँ, इन्डो पेसिफिकको जे चर्चा सुन्ने गर्दछौँ, त्यही भूराजनीतिक द्वन्द्वसँग जोडिएर उनीहरूका लागि नेपालमा अस्थिरता सिर्जना नगरिकन भारत र अमेरिका बीचमा खेल्ने खेल मैदान नेपालमा निर्माण गर्न गाह्रो हुन्छ भन्ने मान्यता अन्तर्गत उनीहरू जहिलेसुकै पनि नेपालमा अस्थिरता सिर्जना गर्न चाहन्छन्। त्यस अर्थमा यो नेपालको राजनीतिक अस्थिरता भन्नुहोस् वा सामाजिक रूपमा अस्वाभाविक रूपमा वृद्धि गर्ने आकाङ्क्षाहरू एनजिओ र आइएनजिओका माध्यमबाट जसरी नेपालमा प्रवेश गराइएको छ, त्यसका पछाडि एउटा नियोजित योजना छ भन्ने कुरालाई बुझ्नु पर्दछ। र अस्थिरता उहाँले भन्नु जस्तो, विपिनजीले भन्नुभयो जस्तै आन्तरिक राजनीतिक कारणले मात्रै होइन, बाह्य कारणले पनि अस्थिरता सिर्जना हुने गरेको छ भन्ने कुरा बुझ्न सकिन्छ। अर्कोतर्फ हाम्रो छिमेकी भारतको छिमेक नीति आफू आफ्नो प्रभावमा छिमेकीहरूलाई पार्ने, प्रभावमा पार्ने भनेको सकारात्मक प्रभावमा पारे त हुन्थ्यो, एक प्रकारको चाहिँ डोमिनेसनमा राख्न चाहने जुन नीति उसले अख्तियार गरेको छ त्यो नीति अन्तर्गत पनि नेपालमा बलियो सरकार र बलियो राज्य भयो भने उसले आफ्नो स्वाभिमानको कुरा गर्न थाल्दछ भन्ने चिजबाट पनि हाम्रो छिमेकी प्रभावित छ र त्यस अर्थमा पनि नेपालमा अस्थिरताका लागि बेला बखत हामी सुन्ने गर्दछौँ, माइक्रो म्यानेजमेन्ट गर्ने गरिन्छ नेपालको राजनीतिमा भनेर जे सुन्ने गर्दछौँ त्यसको एउटा कारण त्यो पक्ष हो भन्ने कुरालाई बुझ्नु पर्दछ। जहाँसम्म अब नेपालको राजनीतिभित्र यी समस्याहरूलाई हल गर्नका लागि अगाडि बढ्ने बाटो के त? समस्या छन्, चुनौती छन्, निराशा छ, कुण्ठा छ भनेर मात्रै त समाज अगाडि बढ्न सक्दैन। समाजलाई जहिलेसुकै पनि आशावादी बनाइरहनु पर्दछ र त्यो दिशातर्फ डोर्याउने सामर्थ्य राख्नु पर्दछ। त्यस अर्थमा त्यो बाटो के हो त भन्ने सन्दर्भमा खास गरी हाम्रो पार्टीले भन्न चाहेको कुरा के हो भने अहिले पनि नेकपा एमाले नेपालका राजनीतिक दलहरूमध्ये जनमतका हिसाबले सबभन्दा बलियो छँदैछ। जस्तो कि हामीले 79को चुनाव पछाडि विश्लेषण गर्दै भन्यौँ जनताको रोजाइको पहिलो पार्टी, चुनाव हारेको छ तर जनताको रोजाइको पहिलो पार्टी भनेको छ, के भन्या होला? किनकि हामी पहिलो हुन खोजिएका दोस्रो भयौँ, तर पनि हामी के भन्यौँ त भन्दाखेरि जनताको रोजाइको पहिलो पार्टी एमाले भन्यौँ। के कारणले भन्यौँ त भन्दाखेरि त्यसको पनि वस्तुगत जग छ। अर्थात् 77 जिल्लामध्ये 44 जिल्लामा हामी एक्लै समानुपातिकमा पहिलो स्थानमा छौँ। अर्थात् बहुमतभन्दा बढी जिल्लामा त हामी एक्लै पहिलो स्थानमा छौँ, बाँकी जिल्लाहरूमा चाहिँ अरू सबै दलहरू मिलिजुली बाँडचुँड गरेर बसेका छन्। 7वटा प्रदेशमध्ये हामी 6 प्रदेशमा समानुपातिकतर्फ पहिलो छौँ। र हामीसँगको मुख्य प्रतिस्पर्धी जो अहिले स्थानीय तहमा, प्रदेशमा र केन्द्रमा हामीभन्दा बढी सङ्ख्या लिएर बसेको छ, उसँगको तुलना गर्दाखेरि 74 सालमा जति बेला हामीले सबभन्दा धेरै सफलता हासिल गऱ्यौँ भनेर भन्छौँ, त्यति बेला कङ्ग्रेससँगको हाम्रो मतको अन्तर 45,000 थियो। अहिले कङ्ग्रेससँगको मतको हाम्रो अन्तर चाहिँ बढेर 1,35,000 पुगेको छ। अर्थात् 74 सालमा भन्दा हामी कङ्ग्रेससँगको तुलनामा बलिया भएका छौँ। तर राष्ट्रिय आवश्यकताका हिसाबले भन्नुहुन्छ भने हामी बलिया भएको छैन। 74को तुलनामा हामी कमजोर भएको छौँ, 74को तुलनामा काङ्ग्रेस पनि कमजोर भएको छ। हामीले झन्डै स्थानीय तहको चुनावको तुलनामा 6 लाख मत गुमायौँ आम चुनावमा। त्यस अर्थमा हामी के निष्कर्षमा पुग्यौँ त भन्दाखेरि अरूभन्दा बलियो भएर पुग्दो रहेनछ। आज मान्छेहरूले नेपालको स्थायित्वको आधारका रूपमा चाहिँ जनताले फ्यालेको राजतन्त्र पो काम लाग्छ कि भनेर चाहिँ चर्चा गर्ने स्थिति जे बनेको छ, त्यो स्थिति चाहिँ के नेपालका राजनीतिक दलले त्यो जनताको विश्वास र भरोसा पैदा गर्ने गरी आफूलाई बलियो बनाउन सक्दैनन्? सक्छन्। त्यो भनेको के हो त भने एउटा राजनीतिक दलले आफ्नो दर्शनको, सिद्धान्तको, कार्यक्रमको जगमा त्यसप्रति समर्पित हुनेहरूलाई मात्रै आफ्नो वरिपरि ध्रुवीकरण गर्ने होइन, समाजको हरेक तब्काको विश्वास प्राप्त गर्न सक्ने पार्टीका रूपमा नेपालका प्रमुख दलहरूको विकास हुनुपर्दछ भन्ने मान्यताका आधारमा राज्यका सबै अङ्गले पनि भरोसा गरोस्, समाजका सबै तब्काले पनि राष्ट्रिय हितका प्रश्नमा, विकासका प्रश्नमा, सामाजिक न्यायका प्रश्नमा एमालेमाथि भरोसा गर्न सकिन्छ भन्ने स्थिति निर्माण गर्ने कुरालाई हामीले बलियो र निर्णायक राष्ट्रिय शक्ति भनेका छौँ। त्यसको अर्थ के हो त भन्दाखेरि आज जनमत साना साना पार्टीहरूमा जसरी विभाजित भएको छ त्यसलाई ध्रुवीकृत गर्ने कुरा, अर्थात् जनमत प्रमुख पार्टीभित्र केन्द्रित गर्ने कुरा, यसले मात्रै स्थायित्व दिन सक्दछ भन्ने अर्थमा हामीले चाहिँ बलियो र निर्णायक राष्ट्रिय शक्तिको कुरा गरेका छौँ। अब अहिलेको अवस्थामा चाहिँ हामीले चाहिँ हाम्रो उद्देश्य लक्ष्य राखेर मात्रै जनताले हामीलाई भरोसा गर्छन् त गर्दैनन्। जनतामा जे अविश्वास छ, प्रश्नहरू छन्, त्यसको उत्तर पनि हामीले दिनुपर्छ। हामीले विगतमा गरेका कामहरूमा कहाँ कमी रह्यो भन्ने कुरा खोजी गर्नुपर्दछ। त्यसपछि मात्रै जनताले चाहिँ वास्तवमा यसमाथि भरोसा गर्न सकिन्छ भन्ने खालको एउटा नयाँ मनोविज्ञान तयार हुन्छ भन्ने अर्थमा हामीले भर्खरै गोदावरीमा सम्पन्न गरेको महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा तीनवटा विषयहरूलाई चाहिँ अबको राष्ट्रिय शक्ति निर्माणको आधारका रूपमा प्रस्तुत गरेका छौँ। पहिलो कुरा भनेको चाहिँ पार्टीका नेता कार्यकर्ताको जीवनशैली, आचरण, व्यवहार जनपक्षीय बनाउने, जनताका लागि प्रिय बनाउने, जनता के चाहन्छन् भन्ने कुराका आधारमा हामीले आफ्ना व्यवहारहरूलाई रूपान्तरण गर्ने, यो पहिलो काम हो। दोस्रो कुरा हामीले के महसुस गर्यौँ भने हाम्रो आन्तरिक लोकतन्त्र चाहिँ लोकतान्त्रिक संस्कृतिको अभावमा चुनावले समूहबन्दी, गुटबन्दी जन्माइरहेका छ। आन्तरिक अन्तर्द्वन्द्वका कारणले गर्दाखेरि धेरै ठाउँमा हामीले चुनाव हार्यौँ भन्ने विश्लेषण गऱ्यौँ। त्यसपछि हामीले के भनेका छौँ भन्दाखेरि अब आन्तरिक लोकतन्त्रलाई प्रतिस्पर्धापछि एकता निर्माण गर्ने बाटो कसरी निर्माण गर्न सकिन्छ भन्ने हिसाबले छलफल गरिकन चाहिँ एक प्रकारले उन्नत लोकतान्त्रिक संस्कृति सहित आन्तरिक लोकतन्त्र पछाडि अझ उन्नत स्तरको एकता निर्माण गर्ने बाटो निर्माण गर्नुपर्दछ। जनताको बहुदलीय जनवादले पार्टी निर्माणका सन्दर्भमा एउटा दृष्टिकोण प्रस्तुत गर्यो। पार्टीका नेता कार्यकर्ताहरू रहस्यमय अलौकिक कथाका पात्र जस्तो हुनुहुँदैन, जनता र कार्यकर्ताको मूल्याङ्कनको विषय बन्नुपर्दछ भन्ने जुन दृष्टिकोण प्रस्तुत गर्यो त्यो दृष्टिकोणका आधारमा पार्टी निर्माण गर्ने कुरा अबको हाम्रो चाहिँ मुख्य जिम्मेवारीको कुरा हो। यदि हामी यो पार्टीलाई बलियो निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्न चाहन्छौँ भने हाम्रा तरिकाहरूमा बदलाव जरुरी छ भन्ने अर्थमा हामीले चाहिँ अगाडि बढ्न खोजेका छौँ। तेस्रो कुरा भनेको जनतासँगको हाम्रो सरोकार र सम्बन्धहरू पछिल्लो समय सूचना क्रान्ति पछाडि जनतासँगको हाम्रो सम्बन्धका तरिकाहरू बदलिए। पहिले के हुन्थ्यो, सभा जुलुसका माध्यमबाट हामी आफ्नो शक्ति प्रदर्शन गर्थ्यौँ, दबाब सिर्जना गर्दथ्यौँ। त्यो खालको तरिकाभित्र के हुन्थ्यो भने मान्छे जुटाउनका लागि घर घरमा जानु पर्दथ्यो, जनताका बिचमा जानु पर्दथ्यो। आज त्यो ठाउँ केले लियो त भन्दाखेरि सोसियल मिडियाले लियो। सोसियल मिडियाको जमानामा जनताका सरोकारका प्रश्नहरूलाई पार्टीहरूले चाहिँ सही ढङ्गले प्रतिनिधित्व गर्न सकेको महसुस नगरेपछि जनतामा के भयो त भन्दाखेरि पार्टी खोज्ने भन्दा युट्युबर खोज्ने जमाना सुरु भयो। कसैलाई पीडा भयो, अन्याय भयो, ऊ कसलाई खोज्दछ भन्दा सबभन्दा पहिले चाहिँ युट्युबर खोज्न थाल्दछ। भन्दाखेरि यो समाजमा बदलिएको जुन चरित्र छ त्यो चरित्रलाई अब राजनीतिक पार्टीहरूले आफ्नो राजनीतिक कार्यदिशाभित्र कसरी रूपान्तरण गर्ने भन्ने प्रश्न अबको हाम्रो चाहिँ कामको विषय बन्नुपर्दछ भन्ने अर्थमा जनताका सरोकारका राष्ट्रिय हितका प्रश्नहरूलाई अब हामीले कसरी पैरवी गर्ने, भन्ने कुरामा चाहिँ नयाँ तरिकाबाट अगाडि बढ्नु पर्दछ भनेर हामीले यो तीनवटा तरिकाद्वारा चाहिँ राष्ट्रिय शक्ति निर्माणका लागि आफूलाई तयार गर्ने भन्ने खालको सोच अगाडि बढाएका छौँ र मलाई लाग्दछ त्यसका परिणामहरू, प्रभावहरू देखिन थालेका छन्। एउटा उपचुनाव भयो, हामीले चाहिँ मत गुमायौँ, चितवनमा पनि गुमायौँ, तनहुँमा पनि गुमायौँ। अर्को उपचुनाव भयो, हामीले दुवैतिर मत वृद्धि गऱ्यौँ र दुवै ठाउँ विजय हासिल गऱ्यौँ। अर्थात् हामीले चाहिँ 79को चुनाव पछाडि पार्टीभित्र जुन प्रकारको एउटा नयाँ रणनीति अख्तियार गऱ्यौँ त्यसका प्रभावहरू चाहिँ अब समाजमा देखिन थालेका छन्। त्यस अर्थमा आशावादी हुन सकिन्छ। जस्तो कि कस्तो भयो भन्दाखेरि हामीले झुलाघाट चिया अभियान समृद्धिका लागि सङ्कल्प यात्रा गर्दाखेरि त्यो पार्टीको यात्रा थियो, पछि राष्ट्रको यात्राका रूपमा स्वीकार्य भयो र प्रधानमन्त्रीले के भन्नुभयो भन्दाखेरि हामीले जनताका मागहरूलाई प्रधानमन्त्री कहाँ प्रस्तुत गर्न जाँदाखेरि उहाँले भन्नुभयो कतै न कतै म पनि तपाईँहरूकै यात्रामा जोडिएको थिएँ भन्नुभयो। यो भन्नुको अर्थ के हो त भन्दाखेरि हामीले जस्तो अभियान चलायौँ त्यो अभियानले जनताको निराशालाई तोडेर एउटा बाटो देखाउने खालको काम गर्यो र आज जनमतमा जुन प्रकारको परिवर्तन देखा पर्दैछ यस्तै गतिविधिका प्रभाव र परिणामहरू हुन्, तर अझै पर्याप्त छैन। अब हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि अझै पर्याप्त छैन। बलियो राष्ट्रिय शक्ति बन्नका लागि हामीले कम्तीमा पनि आउने चुनावमा 40% भन्दा ज्यादाको जनमत आफ्नो वरिपरि केन्द्रित गर्न सक्नुपर्दछ। तर नेपालका राजनीतिक दलहरूले अहिलेसम्म 35%को हाराहारीभन्दा बढी मत प्राप्त गर्न सकेका छैनन्, जबकि गएको चुनावमा त हाम्रो मत 27% मात्रै रह्यो। त्यस अर्थमा जनमतलाई ध्रुवीकरण गर्ने कुरा नै बलियो राष्ट्रिय शक्ति निर्माण गर्ने आधार हो र बलियो राष्ट्रिय शक्ति निर्माण नगरिकन स्थायित्व दिन सकिँदैन, विकास र समृद्धिको प्रभावकारी नेतृत्व हुन सक्दैन भन्ने कोणबाट हामी सोचिरहेका छौँ। यसलाई हामीले बलियो राष्ट्रिय शक्ति निर्माण गर्ने कुरा, निर्णायक शक्ति निर्माण गर्ने कुराका रूपमा परिभाषित गर्ने गरेका छौँ। धन्यवाद।
महिलाहरूको अत्यन्त धेरै भूमिका रहेको छ। हामी आज यहाँ थुप्रै अनेमसंघसँग सम्बद्ध रहेर यहाँ उपस्थित छौँ। निर्णायक भूमिका महिलाहरूको रहेको छ र हाम्रो संविधानले पनि स्पष्ट रूपमा महिला सहभागिता, सम्पत्तिमा समान हक जस्ता विषयमा प्रष्ट निर्देश गरेको छ। म महासचिवज्यूलाई सोध्न चाहन्छु, हाम्रो संविधानले सम्बोधन गरेको कुरा आज पनि व्यवहारमा लागू हुन सकेको छैन र महिलाहरूको सहभागिताको कुरा गरिरहँदा नेकपा एमाले भित्रै पनि हामीले पद नमाग्ने हो भने, महिलाहरूले नमाग्ने हो भने पाउने अवस्था छैन। महिलाहरूले सामाजिक सांस्कृतिक रूपान्तरण मात्र होइन, आफ्नो घर परिवारदेखि सबै ठाउँमा जुन सङ्घर्ष गरेर आएका छन् त्यो सङ्घर्षको पनि उपलब्धि हो आजको लोकतान्त्रिक गणतन्त्र। तर लोकतान्त्रिक गणतन्त्रभित्र नेकपा एमाले जसले समाज परिवर्तनको मुद्दालाई प्रमुख मुद्दा बनाउँछ, यो संविधानले आज निर्दिष्ट गरेको सवालमा, संविधानको कार्यान्वयनको सवालमा हामीले खेल्नुपर्ने भूमिका के हो? संविधानमा स्थापित महिला अधिकार प्राप्त गर्न राजनीतिक दलहरूले कसरी पहल गर्नुपर्ला र खास गरी हामी राष्ट्रिय शक्तिको कुरा गरिरहँदाखेरि राष्ट्रिय शक्ति निर्माणमा महिलाहरू कहाँ छन्, के चुनौती छ र त्यसमा पार्टीले कस्तो खालको पहल कदमी लिन्छ? म महासचिवलाई प्रश्न गर्न चाहन्छु।
धन्यवाद। 84को निर्वाचनका समयको एउटा परिकल्पना, मतदान केन्द्रमा महिलाहरूको लाइन 60% भन्दा बढी हुने अनुमान गरिन्छ। अर्थात् राजनीतिक दलहरूले सफलता हासिल गर्ने हो भने महिलाहरूलाई आफ्नो एजेन्डामा डोर्याउने सामर्थ्य राख्नुपर्दछ। किनकि मत खसाउने ठाउँमा जो जान्छ उसलाई विश्वासमा लिएन भने परिणाम आफ्नो पक्षमा आउँदैन। त्यस अर्थमा महिला आन्दोलनको भविष्य राजनीतिक रूपमा चाहिँ अत्यन्त शक्तिशाली छ। मैले तपाईँहरूको बिचमा यति भन्छु, किनकि लोकतन्त्रमा मत नै निर्णायक पक्ष हो। मत हाल्ने ठाउँमा महिलाहरूको उपस्थिति बढ्दैछ। अर्कोतिर अब स्वाभाविक रूपमा समाजभित्र महिलाको स्थिति के छ अघि मैले चर्चा गरिसकेँ।
वास्तवमा अझै पनि आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा समानता स्थापित भएको छैन। त्यो कानुनी रूपमा भएको छ, राजनीतिक रूपमा एक हदसम्म भएको छ, तर आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा समानता सुनिश्चित भइसकेको छ कि छैन भन्दाखेरि भएको छैन। जबसम्म हामी राजनीति र समाजलाई जोड्न सक्दैनौँ, एउटै बाटोमा हिँडाउन सक्दैनौँ, त्यति बेलासम्म चाहिँ ग्याप रहिरहन्छ। अहिलेको अवस्था के हो त भन्दाखेरि
एउटा बन्द गरेर अर्को खोल्नु पर्छ। कति आइरहेको छ?
ग्याप छँदैछ। तर पछिल्लो समय राजनीतिक रूपमा अब सुधारका प्रक्रियाहरू सुरु भएका छन्। फेरि हामी सबै चिजहरू नकारात्मक छन् भन्ने अर्थमा पनि लिनु हुँदैन। पार्टीको 10औं राष्ट्रिय महाधिवेशन पछाडि 33% सहभागितालाई सबै तहका कमिटीहरूमा सुनिश्चित गर्ने काम अगाडि बढेको छ र त्यो अहिले तपाईँहरूले हेरिराख्नु भएको होला। प्राय सबै कमिटीहरूमा हामीले त्यसलाई सफलतापूर्वक प्रयोग गरेका छौँ। तर अब नेतृत्व विकासको प्रश्न, आन्तरिक लोकतन्त्रमा नेतृत्व विकासको प्रश्न, प्रतिस्पर्धाबाट सफलता हासिल गर्ने सामर्थ्य तहसम्म विकसित गर्नुपर्ने विषयभित्र दुईटा कुराको आवश्यकता पर्दछ भन्ने मलाई लाग्दछ। पहिलो कुरा, महिला नेतृत्वले महिलाका मुद्दाहरू मात्रै उठाउने खालको जुन एउटा अभ्यास हुँदै आएको छ, त्यो अभ्यासलाई अब बदल्नु पर्दछ। महिलाहरूले समग्र राष्ट्रको एजेन्डालाई उठाउन सुरु गर्नुपर्दछ, किनकि सफलता हासिल गर्नका लागि महिलाका मात्रै मुद्दा उठायो भने एउटा पक्ष त टाढा रहन्छ। त्यस अर्थमा महिला नेतृत्वले प्रतिस्पर्धामा सफल हुनका लागि महिलाको मात्रै मुद्दा उठाएर चाहिँ राजनीति गर्ने परम्पराबाट समग्र समाजका मुद्दाहरू उठाएर अगाडि बढ्ने बाटोतर्फ अगाडि बढ्नु पर्दछ। यो नेतृत्व विकासको एउटा महत्त्वपूर्ण पक्ष हो भन्ने मलाई लाग्दछ। दोस्रो पक्ष के हो भने राजनीतिमा महिलाहरूको सहभागिता वृद्धि गर्नुपर्दछ। त्यो कहाँबाट सुरु गर्ने भन्दाखेरि पार्टी सदस्यता विस्तारबाट सुरु गर्नुपर्दछ। अघि मैले अध्यक्षज्यूको भाषण सुन्दै थिएँ, उहाँले चाहिँ पार्टी सदस्यता विस्तारका सन्दर्भका बारेमा चर्चा गर्दै हुनुहुन्थ्यो। अहिले पनि हाम्रो पार्टी सदस्य, मलाई लाग्छ नेपालका राजनीतिक दलहरूमध्ये सबभन्दा धेरै महिला सहभागिता भएको पार्टी एमाले नै होला। तर पनि सदस्यताका हिसाबले भन्ने हो भने त्यो 26% हाराहारीमा, करिब 27%भन्दा तल पार्टी सदस्यता रहेको अवस्था छ। यद्यपि यो वर्ष अलिकति बढ्ला भन्ने अपेक्षा गरौँ, त्यो 27%भन्दा माथि जाला भन्ने अनुमान गर्छु, किनकि तथ्याङ्क सङ्कलन गर्ने प्रक्रिया सुरु भइराखेको छ। तर अहिलेको अवस्था के हो भने हामी 26%को हाराहारीमा मात्रै महिलाहरूको पार्टी सदस्यता पार्टीभित्र देख्दछौँ। अन्य पार्टीहरूको हालत त त्योभन्दा कमजोर छ। त्यस अर्थमा सदस्यताले पनि नेतृत्व विकासका सन्दर्भमा महत्त्वपूर्ण प्रभाव पार्दछ। त्यस अर्थमा महिला नेतृत्व विकासका सन्दर्भमा कुरा गर्दाखेरि महिलाहरूको पार्टी सदस्यता विस्तार गर्ने कुरा चाहिँ अर्को महत्त्वपूर्ण पक्ष हो भन्ने मलाई लाग्दछ। त्यस अर्थमा त्यो विषयलाई पनि खास गरी अनेमसंघको आन्दोलनले त्यो पक्षलाई राजनीतिमा महिलाहरूको सहभागिता आधारभूत तहदेखि नै वृद्धि गर्ने सन्दर्भलाई जोड्नु पर्दछ भन्ने मलाई लाग्दछ। पछिल्लो समय कस्तो छ भन्दाखेरि अब अहिले शिक्षामा महिलाहरूको सहभागिता बढिया देखिन्छ। जति उच्च शिक्षामा गयो त्यति त्यति पुरुषको तुलनामा महिलाहरूको सङ्ख्या उच्च शिक्षामा चाहिँ बढ्दै गएको देखिन्छ। यसले के देखिन्छ भनेर भन्दाखेरि पुरुषहरू चाहिँ उच्च शिक्षामा घट्ने, महिलाहरू बढ्ने भन्ने कुराले के देखिन्छ भने व्यापार व्यवसायमा अझै पनि महिलाहरूको सहभागिता कम छ। त्यस अर्थमा पहिलेको तुलनामा शिक्षामा पहुँच वृद्धि हुन थाल्यो, सकारात्मक पक्ष हो। तर व्यापार व्यवसायको सहभागिताको प्रश्न चाहिँ अझै पनि कमजोर छ। यद्यपि मैले चाहिँ एउटा कुनै गैर सरकारी संस्थाको तथ्याङ्क पढेका थिएँ, कर्णालीमा व्यापार व्यवसाय गर्ने कुल परिवारमध्ये चाहिँ झन्डै झन्डै 60%को हाराहारीमा महिलाहरू देखिए भनेर चाहिँ कर्णाली जस्तो पछौटे समाजमा त्यो चाहिँ प्रत्यक्ष व्यापार व्यवसायको नेतृत्व गरिरहेका चाहिँ महिलाहरूको सङ्ख्या देखियो। यो चाहिँ एक प्रकारले समाज बदलिँदैछ भन्ने कुराको सङ्केत हो भन्ने मलाई लाग्दछ। त्यस अर्थमा परिवर्तनको प्रक्रिया सुरु भएको छ। आर्थिक सामाजिक परिवर्तनले नै राजनीतिमा प्रभाव पार्दछ। जति महिलाहरूको सहभागिता सामाजिक सांस्कृतिक रूपमा आर्थिक रूपमा वृद्धि हुँदै जान्छ, राजनीतिमा सहभागिता तदनुरूप बढ्दछ। तर हामीले के ठान्यौँ भन्दाखेरि नेपालको राजनीतिभित्र चाहिँ राजनीतिक रूपमा संरक्षित हुने बित्तिकै अरू स्वतः हुन्छ भन्ने कुराको दृष्टिकोण बन्यो। खास गरी संविधान सभाको समयमा राजनीतिक रूपमा संरक्षण भयो भने अरू चिज भइहाल्छन् भन्ने खालको कुराबाट बढी प्रभावित भयो भन्ने मलाई लाग्दछ। तर हाम्रो आन्दोलनको एउटा विशेषता के थियो भन्दाखेरि राजनीतिक अधिकार र सामाजिक रूपान्तरणको प्रक्रिया, आर्थिक अधिकारका प्रश्नहरूलाई सँगसँगै लिएर जानुपर्दछ भन्ने मान्यता चाहिँ पछिल्ला दिनहरूमा अलिक कमजोर भएर गए। त्यस अर्थमा अब चाहिँ अनेमसंघको आन्दोलनले राजनीतिक अधिकार सँगसँगै आर्थिक सामाजिक मुद्दाहरूलाई पनि त्यत्तिकै प्राथमिकतामा राख्दाखेरि चाहिँ मलाई लाग्दछ प्रतिस्पर्धात्मक सामर्थ्य बढेर जान्छ र नेतृत्व विकासको आधारशिला तयार हुन्छ भन्ने मलाई लाग्दछ। जनसाङ्ख्यिक हिसाबले त अत्यन्त सबल अवस्थामा महिलाहरूको उपस्थिति देखिएकै छ, तर त्यसलाई सामाजिक र आर्थिक रूपमा चाहिँ रूपान्तरण गर्ने कुरा चाहिँ बाँकी छ भन्ने म ठान्दछु। अबको महिला आन्दोलनको कार्यभार के बनाउने भन्ने कुरामा चाहिँ त्यो पाटोमा ध्यान दिनु पर्दछ, किनकि हामी अहिले जबजको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने कुरा गर्दाखेरि आर्थिक सामाजिक विकास र रूपान्तरण नै अबको राजनीतिक कार्यदिशाको मुख्य आधार भनिरहेका छौँ। मलाई लाग्दछ महिला आन्दोलनलाई समानताको जगमा खडा गर्ने चिज भनेको आर्थिक सामाजिक पक्ष नै हो। त्यसले नै अहिलेको राजनीतिक अधिकारलाई सफलतापूर्वक कार्यान्वयन गर्ने सामर्थ्य प्रदान गर्दछ भन्ने म ठान्दछु। धन्यवाद।
अब छोटो रूपमा म
प्रश्नहरू, पहिलो प्रश्न त सहभागिताका सन्दर्भमा आधारित भएर धेरैले प्रश्न उठाउनु भएको छ होइन। अघि विपिनजीले पनि त्यसैलाई अलिक प्रोत्साहित पनि गर्नुभएको थियो। नीतिगत तहमा महिला सहभागिता नहुँदाखेरि समस्या भएको छ भन्ने अर्थमा। त्यही भएर अब समस्या छन्, समाधान चाहियो भन्ने खालको अपेक्षा तपाईँहरूले राख्नु भएको छ। डाटाले त्यही नै भन्छ। तपाईँहरूको प्रश्नसँग मैले विमति राख्नुपर्ने विषय नै छैन। तुलना गर्दाखेरि के छ भन्दाखेरि महिलाहरूलाई प्रतिनिधित्व गराउने मामिलामा अब एमाले अगाडि नै छ। अहिले अब मोटामोटी हेर्नुभयो भने अब सामान्यतया चुनाव जित्ने अनुपातको कुरा गर्दाखेरि पनि 206 पालिकामा हामीले प्रमुख जित्दाखेरि उपप्रमुखहरू चाहिँ झन्डै झन्डै 240 पालिकामा जित्न सफल भएका छौँ र त्यसमा चाहिँ महिलाहरूकै सङ्ख्या चाहिँ अब एमालेका हकमा भन्ने हो भने अब अत्यधिक धेरै छ। त्यसर्थ महिलाहरूलाई उम्मेदवार बनाउँदाखेरि जितेको देखिन्छ। अब जितको अनुपातका हिसाबले भन्ने हो भने त्यस्तो खालको तथ्य देखिन्छ। तर चाहिँ अब महिलाहरू स्वयं आफै समानुपातिक प्रतिनिधित्वको ठाउँमा र प्रत्यक्षको ठाउँमा कुन रोज्ने भन्दाखेरि चाहिँ महिला नेतृत्वले बढी चाहिँ समानुपातिक रोजे देखिन्छ। प्रत्यक्ष कम रोज्ने, समानुपातिक बढी रोज्ने, त्यो चाहिँ प्रचलन छ। अब पछिल्लो समय हामीले के एउटा निर्णय गरेका छौँ भने अब चाहिँ महिलाहरूले प्रत्यक्ष रोज्ने चलन सुरु होला भन्ने लाग्दछ।
समानुपातिकमा नदोहोऱ्याउने भनेपछि अब चाहिँ प्रत्यक्षकै तयारी गर्ने मुड बन्छ होला, अन्यथा चाहिँ अब हामीले चाहिँ अब म त समानुपातिकमा बस्ने हो, प्रत्यक्षमा चाहिँ लड्दिनँ भन्ने खालको चाहिँ सुझावहरू चाहिँ नेतृत्वलाई प्राप्त हुने गर्दथ्यो। त्यो चाहिँ अगुवा नेताहरूको कुरा गर्दैछु है मैले, अगुवा नेताहरूका सुझावहरू त्यस्ता आउने गर्दथे, त्यसले पनि अलिअलि समस्या चाहिँ भएको छ। अर्को चाहिँ अब स्वाभाविक रूपमा के छ भन्दाखेरि उपप्रमुखको हैसियतमा गरेको कामले प्रमुखको तहमा नेतृत्व प्राप्त गर्नका लागि जति वातावरण तयार गर्नु पर्दथ्यो अझै हुन सकेको छैन। त्यो एउटा प्लेटफर्म पाएपछि चाहिँ त्यो प्लेटफर्मलाई चाहिँ नेतृत्व विकासको आधारका रूपमा प्रयोग गर्ने कुराहरूमा जति काम हुनु पर्दथ्यो त्यो चाहिँ भए देखिँदैन। त्यस अर्थमा अघि चाहिँ सन्दर्भ चाहिँ विपिनजीले पनि अलिकति सङ्केत गर्दै हुनुहुन्थ्यो, म त्यो पनि गर्छु तपाईँहरूलाई। एउटा हामीले विकासवान नेतृत्व छान्न कमी गरेका छौँ कि एउटा कोणबाट, अर्को नेतृत्व विकासका सन्दर्भका बारेमा मेहनत र एक प्रकारले चाहिँ सहयोग प्रेरणाको पक्ष चाहिँ जति हुनुपर्ने त्यति भएको छैन कि भन्ने कोणबाट पनि हेर्नुपर्ने हुन्छ। त्यस अर्थमा नेतृत्व विकासका सन्दर्भका बारेमा चाहिँ अब अनेमसंघका तर्फबाट र पार्टीका तर्फबाट जोइन्ट रूपमा नेतृत्व विकासका लागि चाहिँ थप काम गर्नुपर्ने आवश्यकता देख्छु म चाहिँ। मैले अब नेतृत्व विकासका सन्दर्भमा यति नै कुरा राखेँ। जहाँसम्म चाहिँ युवाहरूको प्रतिनिधित्वका सन्दर्भमा जे कुरा गर्नुभएको छ, सायद नेपालको पहिलो पार्टी होला। यसपटक हामीले चाहिँ प्रदेश अधिवेशनदेखि एउटा युवाहरूलाई पार्टी कमिटीमा अनिवार्य रूपमा सहभागी बनाउने एउटा नयाँ व्यवस्था गऱ्यौँ, जो संविधानले गरेका छैन तर पार्टीले गर्यो। प्रदेश कमिटीमा 40 वर्ष मुनिका 10%, जिल्ला कमिटीमा 40 वर्ष मुनिका 15%, पालिका कमिटीमा 40 वर्ष मुनिका 20%, आधारभूत तहमा 33% युवाहरूको अनिवार्य प्रतिनिधित्व गराउने भनेर विशेष निर्णय गरेका छौँ र त्यो अभ्यास सुरु भएको छ। तर युवा महिला कमरेडहरूले र युवा कमरेडहरूले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि पालिका तहमा चाहिँ 33% पुर्याउन सकेका छैन। किन भन्दाखेरि चाहिँ युवा कार्यकर्ताहरूको सङ्ख्या चाहिँ पालिका तहमा चाहिँ कम छ। त्यसै पार्टी नेतृत्वलाई सोद्धाखेरि चाहिँ के भन्नुहुन्छ भन्दाखेरि गाउँमा युवै छैनन्, सबै युवाहरू सहरतिर गइसके, त्यस अर्थमा गाउँमा युवाहरूलाई कमिटीमा राख्न सकिएन, विदेश जाने कुरा त सँगसँगै भइहाल्यो। यो खालको समस्या चाहिँ युवा सहभागिताका सन्दर्भमा राजनीतिक दलहरूले बेहोरेको समस्या होला भन्ने मलाई लाग्दछ। किनकि सबभन्दा योजनाबद्ध र व्यवस्थित हिसाबले हामीले काम गर्दाखेरि पनि माथिल्लो कमिटीमा त जेन तिन प्राप्त छ, आधारभूत तहमा जाँदाखेरि हामीले तय गरेको अनुपातमा प्रतिनिधित्व गराउन अझै सकेका छैनौँ। त्यस अर्थमा युवाहरूको बिचको राजनीतिक कामलाई पनि वृद्धि गर्नु जरुरी छ भन्ने मलाई लाग्दछ। यस सन्दर्भमा मैले यति नै कुरा राखेँ। अर्को चाहिँ अब हामीले खास गरी अब एउटा सिम्बोलिक रूपमा समृद्धिका लागि सङ्कल्प यात्रा गर्दाखेरि उत्पादन आधारित भएर हामीले किन काम गर्न सकेनौँ भन्ने खालको जे जिज्ञासा राख्नु भएको छ, स्याउको खेती गर्ने कुराका सन्दर्भका बारेमा म चाहिँ अब केही भएको छैन भन्नुभयो भने अन्याय हुन्छ। मध्य पहाड चाहिँ सुन्तला पकेट क्षेत्र हो र हामीले चाहिँ त्यो यात्राको के प्रभाव पर्यो भन्दाखेरि नेपालको चाहिँ आफ्नो राष्ट्रिय फल सुन्तला भनेर घोषणा गर्यौँ। त्यो मध्य पहाडी पदयात्रा यो यात्राको एउटा चाहिँ प्रभाव जहाँ गयो सुन्तलै सुन्तला, सुन्तलाकै स्वागत, सुन्तलाकै बजार। यस्तो भयो कि वास्तवमा भन्यो भने नेपालमा सुन्तलाको बजारीकरणमा त्यो यात्राले धेरै ठुलो योगदान गर्यो र त्यसैको प्रभाव परेर होला सरकारले पनि राष्ट्रिय फल भनेर सुन्तलालाई घोषणा गर्यो। त्यसको असर त समाजमा पर्छ नै। राष्ट्रिय नीतिहरूले समाजमा के चिजलाई प्रवर्धन गर्ने भन्ने कुरामा असर पर्छ कि पर्दैन भन्दाखेरि परिहाल्छ।
खास गरी प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत, योजना अन्तर्गत हामीले विभिन्न क्षेत्रहरूलाई विशेष क्षेत्रका रूपमा, पकेटका रूपमा, जोनका रूपमा, सुपर जोनका रूपमा निर्माण गरेर चाहिँ विशेष उत्पादन क्षेत्र बनाउने भनेर अभियान थालेका छौँ र देशका विभिन्न भागहरूमा चाहिँ फर्मिङ गर्ने एउटा प्रक्रिया चाहिँ सुरु भएको छ। त्यस अर्थमा चाहिँ केही पनि भएको छैन भन्ने होइन, तर अझै हाम्रो देशको खेतीपाती निर्वाहमुखी नै छ, अझै पूर्णतः व्यावसायिक वा फर्म सिस्टममा जान सकेका छैन। र अब भविष्यमा हामीले समृद्धिको कुरा गर्दाखेरि चाहिँ अब हाम्रो सम्पूर्ण व्यापार, व्यवसाय, खेतीपाती, पशुपालन सबै चिजहरूलाई व्यावसायिक बनाउनै पर्दछ, उद्यमशीलतामा ढाल्नै पर्दछ। अब कहिलेकाहीँ चाहिँ अतिरिक्त उत्पादन भयो भनेपछि पोख्ने चलन छ, किन भन्दाखेरि हामीले चाहिँ त्यसको प्रोसेसिङ उद्योगहरू निर्माण नगरेरै हो। जे चिज फाल्न हुँदैन थियो त्यो चिज पनि हामी फालिराखेका छौँ। दुधलाई दहीमा बदल्न सकिन्छ, दहीलाई घिउमा बदल्न सकिन्छ, सकिँदैन? अथवा पनिर बनाउन सकिन्छ, चिज बनाउन सकिन्छ, त्यो फाल्नुपर्ने चिज त होइन नि त। तर हाम्रो चेतना, प्रविधि, ज्ञानको अभावले गर्दाखेरि फ्याल्नै नहुने चिज पनि फ्यालिराखेका छौँ। त्यो खालको चेतना पनि बिस्तारै समाजमा जागृत हुन्छ भन्ने मलाई लाग्दछ। ठुलो पैमानाको उत्पादनले व्यावसायिकतातर्फ लैजान्छ, त्यो हिसाबले सोच्नु पर्दछ भन्ने मलाई लाग्दछ। अर्को चाहिँ अब हामी उद्यमशीलता र उत्पादनमा जोड दिने नीतिबाट अगाडि बढेनौँ भने हामी सफल हुँदैनौँ। हिजो मैले एउटा प्रसङ्गमा चर्चा गरेका थिएँ, अनेक क्षेत्रमा प्रगति गरियो भने पनि बाँच्नका लागि त अन्न नै चाहिन्छ, तरकारी नै चाहिन्छ, माछा मासु नै चाहिन्छ। सूचना प्रविधिमा क्रान्ति ल्याइयो भनेर चाहिँ पेट भरिँदैन, अथवा अन्तरिक्षमा रकेट प्रक्षेपण गरियो भनेर चाहिँ गरिबी अन्त्य हुँदैन, मान्छेको भोकमरी अन्त्य हुँदैन। त्यसका लागि त मान्छेले उत्पादनमा भाग लिनै पर्दछ। त्यस अर्थमा चाहिँ हामी कृषिबाट जुन विमुख हुने खालको एउटा नयाँ ट्रेन्ड देखा परेको छ। अब खास गरी आजको पढे लेखेको युवा पुस्ता खेतीपातीबाट विमुख भइरहेको छ, त्यो मुलुकको भविष्यका लागि चिन्ताजनक हो भन्ने मलाई लाग्दछ। अबको युवा पुस्ता अरू क्षेत्रमा सामेल भए जस्तै उत्पादनको क्षेत्रमा, विशेष गरी कृषिको क्षेत्रमा पनि त्यत्तिकै सहभागिताको आवश्यकता छ भन्ने कुरालाई बुझ्नु पर्दछ भन्ने मलाई लाग्दछ। र उत्पादनसँग जोडिएको नयाँ पुस्ता निर्माण गर्ने कुरा, किनकि अब हाम्रो समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने कुरा भनेको चाहिँ अघि एकजनाले सोध्दै हुनुहुन्थ्यो समाजवाद निर्माण गर्ने कुरा अथवा जब जब होइन जबस भन्न थालेका छन् भन्ने खालको कुरा गर्नुभयो। म के भन्छु भन्दाखेरि अहिले नै हामी जबस भन्ने चरणमा प्रवेश गरेका छैनौँ। अघि मैले तीन अवधिको कुरा गर्दाखेरि त्यो कुरा बुझ्नु पर्दछ भन्ने मलाई लाग्दछ। राष्ट्रिय पुँजीको विकास नभइकन समाजवाद निर्माण हुँदैन। राष्ट्रिय पुँजीको विकासै भएको छैन, अब अहिले नै जबस भन्न थाल्यो भने त्यो राष्ट्रिय पुँजीको निर्माणको काम कसरी अगाडि बढ्न सक्दछ? त्यस अर्थमा हामी कुनै पनि समाजको विकासलाई चरणबद्ध ढङ्गले नै अगाडि बढाउँदछौँ र त्यो काम नै जबजले निर्धारित गरेको बाटो हो भन्ने कुरालाई बुझ्नु पर्दछ भन्ने मलाई लाग्दछ। मोटामोटी उठेका प्रश्नहरूलाई मैले यति नै राखेर अन्त्य गर्न चाहन्छु। एउटै विषय चाहिँ मधेसको प्रभुत्वको विषय, मधेस काठमाडौँमा कम उपस्थित भएर पनि होला, यो काठमाडौँमा केन्द्रित कार्यक्रम हो, मधेसमै गर्दाखेरि मधेसकै सहभागिता बढी होला, त्यो पनि हुन्छ होइन। त्यस अर्थमा चाहिँ अब यो काठमाडौँ केन्द्रित कार्यक्रम भएको हुनाले अब तपाईँले नदेख्ने कुरा स्वाभाविक हो जस्तो लाग्छ। तर अब मधेसमै आयोजना गरियो भने चाहिँ मधेसकै अनुहार चाहिँ ज्यादा देखिन्छ भन्ने म ठान्दछु। तर चाहिँ अब स्वाभाविक रूपमा मधेसी महिलाहरूको नेतृत्व विकासको प्रक्रिया चाहिँ कमजोर छ, त्यसलाई अगाडि बढाउनु पर्दछ। अखिल नेपाल महिला सङ्घले त्यसमा विशेष ध्यान दिनेछ भन्ने मलाई लाग्दछ। धन्यवाद।